उच्च अदालतभन्दा हामी लगभग यहाँ 400 मिटर, 300-400 मिटर पर छौँ। हिजो मात्रै क्रिकेटर सन्दिप लामिछानेको समर्थकहरू अदालत प्राङ्गणसम्म पुगेका थिए र हिजोको त्यो खालको स्थिति देखेपछि आज गृह प्रशासनले, सुरक्षाकर्मीहरूले आज यहाँनिर आवत जावत गर्नको लागि केही टाइट गरिएको छ। आम सर्वसाधारणलाई पनि त्यहाँ प्रश्नहरू सोध्ने गरिएको छ र एउटा जेन्युन खालको आन्सर भयो भने मात्रै प्रवेश गर्न दिएको छ, बाँकी सर्वसाधारण पनि रोकिएको छ।
सुरक्षाकर्मीले आउन दिएनन्। झन् झन् 9-10 जनाको हामी टप्पामा आएका थियौँ, आउन दिएनन्। मैले चाहिँ के भने खाना खान जानु पर्यो भनेर म यहाँ आएको हो, त्यति मात्र हो।
ए, खाना खान जानु पर्यो भने ढाँट्नुभयो तपाईँ, नत्र भने प्रवेश गर्न पाइँदैन
ढाँटेरै आएको हो, नत्र भने प्रवेश गर्न के अरे दिएनन् उनीहरूले।
यो कानुन बनाउने नेतालाई म के भन्न चाहन्छु भने एकमात्र शब्द, तिमीहरूको अनुहारमा थुक्न चाहन्छु के म नेतालाई।
नेतालाई। यति वितृष्णा।
यति यो 62-63 पछि बनेको जुन आन्दोलनले बनाएको एउटा यो कानुन बन्यो नि, असमान कानुन। यहाँ घर घरमा पीडित छन् पुरुषहरू।
तपाईँले टी सर्टमा मिसिङ you our star लेख्नु भएको छ होइन, Sandeep wanted to play in the World Cup भन्नुभएको छ।
सन्दिप लामिछाने जतिको खेलाडी वर्ल्ड कपमा खेल्न पाउनु पर्यो, जसरी विश्वको हर लिग खेलेको अनुभव छ। अब सन्दिप लामिछाने नहुँदा नेपाली क्रिकेट कसरी डाउन हुन्छ? हामीले पछिल्लो समय एसिया कप 2025 को एसिया कप ओमनमा भएको थियो, लट्ठी चार्जदेखि लिएर शान्तिपूर्ण आन्दोलनमा जसरी विरोध गरियो, हिजो 10 जना समाइयो, यो चाहिँ शान्तिपूर्ण हिसाबले आफूले पनि बुझ्न पर्ने गृह मन्त्रालयले हाम्रो निकोलसजीदेखि लिएर।
हिजो को को पक्राउ परेको छ?
छोरा जोगाउनै गाह्रो भयो।
ए, अब आमाहरू छोराको तपाईँको पनि छोरा छन्, पिर लाग्न थालिसक्यो।
धेरै गाह्रो भयो। छ, मेरो नि छोरा छ, लागिसक्यो। नगरकोट होटलमा जान चाहिँ गाह्रो भएन होइन, अर्काको छोराको करियर बिगार्न चाहिँ गाह्रो भएन। त्यस्तो मान्छेले त खुल्लम खुल्ला फेस देखाएर हिँड्नुपर्छ। के सन्दिप लामिछानेको इज्जत उसको चाहिँ इज्जत होइन र?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी हरिहर भवनमा छौँ, जहाँनिर हाम्रा नेपाल सरकारका केन्द्रीय मन्त्रीहरूको क्वार्टर पनि रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय पनि रहेको छ र यो जुन अदालत मार्ग छ, हामी अदालत मार्गको मोडमै छौँ। उच्च अदालतभन्दा हामी लगभग यहाँ 400 मिटर, 300-400 मिटर पर छौँ। हिजो मात्रै क्रिकेटर सन्दिप लामिछानेको समर्थकहरू अदालत प्राङ्गणसम्म पुगेका थिए र हिजोको त्यो खालको स्थिति देखेपछि आज गृह प्रशासनले, सुरक्षाकर्मीहरूले आज यहाँनिर आवत जावत गर्नको लागि केही टाइट गरिएको छ। आम सर्वसाधारणलाई पनि त्यहाँ प्रश्नहरू सोध्ने गरिएको छ र एउटा जेन्युन खालको आन्सर भयो भने मात्रै प्रवेश गर्न दिएको छ, बाँकी सर्वसाधारण पनि रोकिएको छ। तसर्थ आज सन्दिप लामिछाने र गौशाला 26 को जुन मुद्दा छ त्यसको फैसला के हुन्छ भनेर जुन प्रतीक्षारत जुन आम सर्वसाधारण छन्, आज यहाँनिर उपस्थित अलिकता होइन निकै नै कमै छ। त दर्शकवृन्द, यहाँहरूलाई हामीले यहाँ आउनुभएका जो फैसलाको प्रतीक्षामा हुनुहुन्छ, जो सन्दिप लामिछानेका समर्थकहरू यहाँ आउनुभएको छ, उहाँहरू समक्ष हामीले केही कुराकानीहरू गरेका छौँ, सवाल जवाब गरेका छौँ। उहाँहरूसँग गरिएका कुराकानी पनि हामी राख्नेछौँ र यहाँ समग्र हामीले यहाँका गतिविधि पनि यहाँहरूलाई हामी देखाउनेछौँ र अब यहाँहरू समक्ष हामी आजका सामग्रीहरू क्रमैसँग प्रस्तुत गर्दैछौँ। हजुर, कहाँबाट आउनुभयो?
हजुर, म कलङ्कीबाट आएको।
कलङ्कीबाट।
कलङ्कीबाट आएको।
अहिले उच्च अदालत प्रवेश गर्ने ठ्याक्कै हामी मोडमै छौँ होइन, तपाईँ पनि अब बसिरहनु देखियो,
होइन, मलाई त सुरुबाटै ऊ त्यहाँबाटै आउन नदिया हो। म जस्तो कैयौँ साथीहरू त्यहाँबाट आउनु पाएनन्, तीबाट फर्काइदिएको हो।
प्रहरीले छेक्यो
यो लोकतान्त्रिक यो व्यवस्थामा मान्छेहरू बाटो हिँड्न पाउँदैन, जनताहरू बाटो हिँड्न पाउँदैन। अनि ठाउँमा आएपछि हामी चाहिँ एउटा के भनेदेखि लोकतान्त्रिक समयको न्यायमूर्तिहरूले सन्दिप लामिछानेको बारेमा राम्रै किसिमको न्याय तर्कहरू दिन्छन्, आज केही फैसला हुन्छ भनेर हामी चाहिँ खुसी र गदगदले हामी आएको। त्यसमा
भनेको सन्दिप लामिछानेको जुन अहिले मुद्दा छ गौशाला 26सँगको, त्यसको फैसलामा एकदम क्युरिसिटी भएर तपाईँहरू आउनु भएको छ, के हुन्छ भनेर
हो, त्यही त सन्दिप लामिछानेको फैसला हाम्रो जनताको पक्षमा, 3 करोड नेपालीको पक्षमा आउँछ कि भनेर हामीहरू सम्पूर्ण जनताहरू हामी यहाँ अदालत परिसर अगाडि आएको हो।
त्यसको प्रतीक्षामा हुनुहुन्छ। अनि अहिले सुरक्षाकर्मीले तपाईँलाई आउँदा बाटोमा के कस्तो व्यवहार गर्यो?
हजुर, त्यसको सुरक्षाकर्मीले आउन दिएनन्। झन् झन् 9-10 जनाको हामी डफामा आएका थियौँ, आउन दिएनन्। मैले चाहिँ के भने खाना खान जानु पर्यो भनेर म यहाँ आएको हो, त्यति मात्र हो।
ए, खाना खान जानु पर्यो भने ढाँट्नुभयो तपाईँले, नत्र भने यहाँ प्रवेश गर्न पाइँदैन थियो
ढाँटेरै आएको हो, नत्र भने प्रवेश गर्न के अरे दिएनन् उनीहरूले। अब कस्तो किसिमको लोकतान्त्रिक हो यो, कस्तो किसिमको गृह मन्त्रालयको आदेश हो यो, कि जनताहरू आउनै नपाउने हो, अदालतमा आउनै नपाउने हो, कि हाम्रो पक्षको फैसला सुन्नै नपाउने हो कि भनेर पहिल्यै प्रिप्लान गरे हो कि के हो। हिजो हुनुपर्ने यो फैसला आज पनि 5-6 बजे पनि हुँदैन भन्ने कुरा हामीले अलिअलि थाहा पाइसकेको छौँ। त्यस कारणले यस विषयमा अब त्यो गौशाला 26लाई भन्दा पनि क्यानलाई पनि ल्याउनुपर्छ क्या यहाँ नि अदालतमा क्यानलाई पनि ल्याउनुपर्छ।
यहाँनिर क्यानलाई।
जसरी पहिला 10 वर्ष अगाडि क्यानलाई प्रतिबन्ध गरेको थियो आइसिसीले, त्यस्तै किसिमको प्रतिबन्ध गरिदियो भने क्यान पनि सिद्धो, बाई बाई।
भनेपछि सन्दीप लामिछानेले T20 विश्वकप क्रिकेट चाहिँ खेल्न पाउँछन् कि भन्ने आशा चाहिँ बोक्नु भएको छ,
अझै आशा बोकेको छ हामीले। तर सन्दीप लामिछानेलाई आशा बोकेर खेल्नको लागि मात्रै पठाउने होइन, एउटा फ्री मनसाय लिएर ऊ चाहिँ ग्राउन्डभित्र छिरोस्, त्यो हाम्रो ऊ के अरे भनिरहेको हो। अब आशा चाहिँ जीवितै छ हजुर।
आशा जीवित छ।
आशाबाट अर्को निराशामा गयो भने फेरि अर्को किसिमको।
तपाईँको साथीहरू चाहिँ कता जानुभयो त?
मेरो साथीहरू त्यही हुनुहुन्छ, आइसक्नु भयो, 9 जना छौँ हाम्रो।
ए, अहिले आइसक्नुभयो। तपाईँहरू कतिजना? 9जना? 9जना। हजुर, कहाँबाट आउनुभयो हजुर?
म गोङ्गोबाट हो होइन।
गङ्गाबाट। यहाँ आइपुग्नलाई कतिको साह्रो गाह्रो
आउँदा अब धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। पुलिसले त्यहाँ हामीलाई चेक गर्यो, हामी अन्तै जाने भनेर यहाँभित्र छिर्नु पऱ्यो होइन। यो बाटोमा हिँड्न पनि नपाउने, यो एकदमै मौलिक अधिकार पनि हनन गर्ने अवस्था आएको छ। यो एकदमै धेरै निन्दनीय काम छ। बाँकी सन्दीप लामिछानेको विषयमा हेर्दाखेरिमा उनी एक पीडित पात्र हुन् र गौशाला 26 भनेको चाहिँ पीडक पात्र हुन्। यो नमुना पात्र हो, यो एउटा मात्रै भएको छैन। यो मतलब सेलिब्रिटीको लागि मात्रै भनेर अहिले हामीले जुन गरेका छौँ नि, यो नेपालको कानुनमा भएको त्रुटि हो, यसलाई सच्याउनुपर्छ। यो म एउटा कुरा के भन्न चाहन्छु भने कुकुरको दिमाग भएका नेताहरूले कुकुरको खोर बनाइदिए क्या देशलाई, बुझ्नु भएन? यो देशलाई नै कुकुरको खोर बनाएर छोडे। यिनीहरूले यति खराब काम गरे नि, महिलाहरूको हक हित भनेको र यति झुटा कुराहरू, यति काल्पनिक कुराहरू हालिदिए नि, वास्तविक पीडित महिलाले न्याय नै पाएका छैनन् होइन। अब खेलाडी महिलाहरूले न्याय होइन कि उनीहरू अन्याय गर्दा पनि उनी सर्वश्रेष्ठ भएर मतलब समाजमा चाहिँ नि एकदम प्रतिष्ठित भएर हिँड्ने अवस्था सिर्जना गरिदिएको छ। यो असमान कानुनले गर्दाखेरिमा यो कानुन बनाउने नेतालाई म के भन्न चाहन्छु भने एकमात्र शब्द तिमीहरूको अनुहारमा थुक्न चाहन्छु कि म नेतालाई।
नेतालाई त्यति वितृष्णा
यति यो 62-63 पछि बनेको जुन आन्दोलनले बनाएको एउटा यो कानुन बन्यो नि, असमान कानुन। यहाँ घर घरमा पीडित छन् पुरुषहरू, बुझ्नु भएन? सँगै गएर सँगै हात समाएर गएर रमाइलो गरेर फर्किएर पछि बार्गेनिङ नमिलेपछि उसले चाहिँ नि जब केस हाल्छ भने त्यो बलात्कारी कसरी हुन्छ? बलात्कार हुनलाई त मकैबारीमा लानु पर्यो, के अरे तपाईँको चाहिँ छेदविदेश बनाउनु पर्यो, उतिखेरै चाहिँ नि तपाईँको चाहिँ नि मान्छे जम्मा हुनु पर्यो, उतिखेरै तपाईँको चाहिँ नि पुलिसमा केस पर्न पर्यो। बार्गेनिङ नमिल्यो भनेर केस पारेर पनि बलात्कार हुन्छ? हँ? तपाईँलाई के लाग्छ बलात्कार त्यस्तो हुन्छ?
भनेपछि तपाईँ अहिले प्रतीक्षामा हुनुहुन्छ फैसला,
सन्दीप लामिछानेको न्याय अन्यायको कुरा छुट्टै हो, यो कानुनमै त्रुटि छ के, बुझ्नुभयो नि? यो कानुनै सुधार्न जरुरी छ के। यो कानुन मैले भनिहालेँ नि तपाईँलाई, कुकुरहरूले बनाएको कानुनले यो देशलाई कुकुरको खोर बनायो के, बुझ्नु भएन?
साह्रै आक्रोशित पो बनायो है।
साह्रै आक्रोशित। हामी जस्तो काम गरेर खाने युवाले काम गर्न पाएको छैन। जहाँ हेरे पनि भ्रष्टाचारीहरू मात्रै व्याप्त छन् यहाँ। नेताहरू चाहिँ नि नेताहरूलाई कर्मचारीले चलाएको छ र कर्मचारीले यो देश सबै भाँडेको छ। जहाँ गए पनि उनीहरू बार्गेनिङ गर्छन्। हेर्नुहोस्, यो खसी बजारमा चाहिँ बार्गेनिङ गर्छन्, मलाई यति दिए काम हुन्छ, उति दिए काम हुन्छ, होइन यता आउनुहोस् त्योभन्दा घटाएर म काम गरिदिन्छु भन्छन् यहाँ, बुझ्नु भएन? त्यो कारणले
जस्तो नि एउटा कुरा, जस्तो अब अदालत प्राङ्गणमा त नारा जुलुस गर्न पाइँदैन होइन, त्यो स्वाभाविक हो, त्यसका सर्टेन एरिया निषेधित क्षेत्र पनि हुन्छन्। तर अहिले हामी जहाँ छौँ यो लगभग लगभग हामी 300-400-500 मिटर पर छौँ होइन, धेरै पर छौँ।
हामी अदालत बाहिर
तर यहाँ पनि सुरक्षाकर्मीले जुन प्रकारको व्यवहार गरिरहेको तपाईँले कुरा गरिरहनु भएको छ, गृहमन्त्री फेरि रविजी नै हुनुहुन्छ अहिले, यो खालको व्यवहार चाहिँ किन भइरह होला?
उनीहरू डराइसके। अब यस्तो हो, उनीहरूले आज रातभरि एक्सर्साइज गरेका छन् होइन। रविजी, कविजी, यो सबै प्रचण्डजीहरू सबै आज रातभरि मिटिङ छ यिनीहरूको, के गर्ने, कस्तो खालको फैसला गर्ने, सबै ड्राफ्ट भइसकेको छ, बुझ्नु भएन? त्यही कारणले यो सेक्युरिटी बढाएको हो भन्ने हामीलाई लाग्छ। यहाँ केही न केही त्रुटिपूर्ण फैसला आउँछ जस्तो लागिरहेछ होला। कानुनमा एउटा शब्द लेखिया होला, तर यो केसको मर्म र भावनालाई सम्बोधन गरिएन भने ठुलो विस्फोट हुन्छ यहाँ।
र यो केसले गर्दाखेरिमा देशव्यापी रूपमा चाहिँ नि तपाईँको आन्दोलनको घोषणा हुन्छ र हेर्नु होला, हेर्दा हेर्दै यति विद्रोह हुन्छ कि नेताहरू सिंहदरबारमा बस्ने अवस्था, मन्त्रीहरू सिंहदरबारमा बस्न नसक्ने अवस्था सिर्जना हुनेछ। त्यसका लागि जनता रगतको खोलो बगाउन तयार भएर सडकमा निक्लिनेछन्, किनकि यो यति अन्यायपूर्ण छ कि घर घरका महिलाहरूले पनि विरोध गरेका छन् के, बुझ्नु भएन?
भनेको घर घरका महिलाहरू पनि सन्दिप लामिछानेलाई नै सिम्पेथी दिइरहेछन् भन्ने तपाईँको बुझाइ।
होइन, तपाईँले अब म एउटा कुरा तपाईँलाई के भन्छु भने, अब छोरो पाउँदाखेरिमा छोरो पाएको दिन कुनातिर गएर आमा रुनु पर्ने भयो क्या। अब मेरो छोरो ठुलो हुन्छ, फेमस हुन्छ, एउटा केटी ल्याएर फसाइदिन्छ र गएर जेल गर्नुपर्छ भनेपछि यो देशमा बस्ने किन? ल भन्नु त। अब छोरो पाउने दिन आमा रुनुपर्छ, बुझ्नु भएन? ओ कुनातिर बसेर मैले छोरो पाएँ, बिचरा मेरो छोराले अब कति दुःख पाउने हो भनेर आमा भित्तो समाएर रुनुपर्ने दिन आइसक्यो। यहाँ त छोराहरू त बाँच्ने अवस्थै रहेन, बुझ्नु भएन? त्यो कारणले गर्दाखेरिमा यो असमान कानुन पनि, त्रुटिपूर्ण कानुन पनि सच्याउनुपर्छ। र तपाईँको चाहिँ अहिले हुने यो फैसला छ नि, यो हुँदै गरेको फैसला, यिनीहरूले जुन खालको सुरक्षा चाहिँ व्यवस्था गरेका छन् नि यहाँ, यसले के बताउँछ भने यिनीहरू केही न केही त्रुटिपूर्ण फैसला गर्दैछन्, बुझ्नु भएन? त्यस कारणले चाहिँ सुरक्षा व्यवस्था बढी गरेका हुन्, होइन? सन्दीप एउटा पात्र हो। यस्तो प्रवृत्ति यस्तो प्रवृत्ति नेपालमा व्याप्त भएको कारणले गर्दाखेरिमा यो प्रवृत्तिलाई चाहिँ नि हटाउनको लागि कानुनदेखि यिनीहरूका मेन्टालिटीदेखि यो भ्रष्टाचारी मतलब यो मानसिकता सब हटाउन जरुरी छ र यसका लागि हामी फेरि आन्दोलन गर्न जरुरी छ।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
के छ आज पनि तपाईँहरू फैसलाको प्रतीक्षामा हुनुहुन्छ?
हामी न्यायप्रति आश छ, न्यायले आज सन्दीप लामिछानेलाई न्याय दिन्छ र हामी सबै बाजा गाजा टिममै लिएर आएको छ। बाजा बजार सन्दीप लामिछानेले न्याय पाएर ल 1-2 दिनमा अमेरिका पठाउन पाइन्छ भन्ने आश छ। न्यायप्रति हाम्रो आश छ।
भनेको अमेरिका र वेस्ट इन्डिजमा हुन लागिरहेको T20 विश्वकप चाहिँ अब खेल्न सन्दीप लामिछाने जान्छन् भन्ने उत्साहका साथ यति बेला फैसला सुन्न आउनु भएको छ।
हजुर, सन्दीप लामिछाने भनेको एउटा देशको गहना हो, डायमन्ड अफ नेपाली क्रिकेट हो। जुन क्रिकेट नेपाली समुद्रमा डुबेको क्रिकेटलाई सगरमाथाको टुप्पामा पुर्याउने खेलाडी, जुन विश्वकप छनौटमा सबभन्दा धेरै विकेट लिने, सबभन्दा म्यान अफ the series हुने खेलाडी, उही खेलाडी जुन खेलाडीले विश्वकपमा पुरा उही खेलाडी खेल्न नपाउने, अब तपाईँको हेर्न नमिल्ने, पहिलो नम्बरमा राखेको केस हेर्न नमिल्ने भन्दै हप्तै पिस्ते सार्ने, त्यो हुन हाम्रो शान्तिपूर्ण आन्दोलन भइरहेको थियो। आज बसको कार्यक्रम हिजोदेखि सुरु भयो। बस भएको हुन हामी शान्तिपूर्ण रूपले कानुन भएको देश हो, कानुन मान्नै पर्छ, कानुन अनुसार हामी चलेकै छौँ। त्यही भएर हामी शान्तिपूर्ण हिसाबले सन्दीप लामिछानेको केसको हामी कुरिरहेछौँ। आज जित्नुहुन्छ हामी ढुक्क छौँ। जुन हिसाबले सन्दीप लामिछाने जस्तो खेलाडीलाई फसाइयो, एउटा देशलाई चिनाउने, विश्वलाई नेपाल जसरी सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनिन्थ्यो, पछिल्लो समय सन्दीप लामिछानेको देश भनेर चिनियो। त्यस्तो व्यक्तिलाई एउटा नराम्रोसँग फसाइयो। त्यसको पछिमा राम्रो काम गरेपछि मान्छे जो पनि आउँछ सपोर्ट गर्न भनेर हामी त्यस्तै गरेर सपोर्ट गर्न आयो।
तपाईँले टी सर्टमा मिसिङ you our star लेख्नु भएको छ होइन, Sandeep wanted to play in the world cup भन्नुभएको छ।
सन्दीप लामिछाने जतिको खेलाडी वर्ल्ड कपमा खेल्न पाउनु पर्यो, जसरी विश्वको हर लिग खेलेको अनुभव छ। अब सन्दीप लामिछाने नहुँदा नेपाली क्रिकेट कसरी डाउन हुन्छ? हामीले पछिल्लो समय एसिया कप 2025 को एसिया कप ओमनमा भएको थियो, त्यो गेममा हामी बाहिर हङकङ जस्ता देशसित हारियो, युए जस्ता देशहरूसित हारियो। हामी अब वेस्ट इन्डिजको ए टिमलाई हराउने टिम हङकङ युएसित हार्नु भनेको एउटा सन्दीपको कमी त यसै पनि देखियो। किन भन्दा सन्दीप लामिछाने भनेको विश्वको एउटा अनुभवी खेलाडी, विश्वमा तहल्का पिटेको, आइपिएल विश्वको सबभन्दा ठुलो लिग, क्रिकेटको सबभन्दा ठुलो लिग भने आइपिएल चाहिँ, त्यस्तो खेलेको मान्छेलाई एउटा फसाइयो। यहाँ फसाउनेमा अब ठुल्ठुलो हात छ, अब हामीले नामै टिकाउनु त अहिले मिलेन। सन्दीप लामिछानेले आफैले भन्नुभएको छ, पछि मैले नाम पनि खुलाउँछु भन्नुभएको छ। जुन हिसाबले फसाइयो, उहाँले मेरो गल्ती छ भने कानुनले कारबाही, हामीले सन्दीपलाई कारबाही नगर भने होइन, कानुन अनुसार उहाँको गल्ती छ भने कारबाही गर्न पनि पर्छ, गल्ती छैन पनि न्याय दिन पर्यो, विश्वकप खेल्न दिन पर्यो भन्ने चाहना।
जस्तो भनौँ न, हिजो सन्दीप लामिछाने समर्थकहरू उच्च अदालतको गेटैसम्म पुग्नुभयो होइन, तर आज हामी उच्च अदालतको प्राङ्गणमा नारा जुलुस गर्न त पाइँदैन। हेर्नुहोस्, त्यसको सर्टेन एरियालाई निषेधित क्षेत्र पनि प्रायः बनाइन्छ नि है। तर अहिले हामी त्यो अहिले त निकै टाढा छौँ। हिजोको प्रदर्शनकै कारणले गर्दा आज सुरक्षाकर्मीले निकै टाइट गरेको, सर्वसाधारणलाई पनि अहिले ठाउँ ठाउँमा रोकिरहेछ। आजको सङ्ख्या पनि यहाँ उपस्थित हुनेको सङ्ख्या पनि न्यून छ। हिजोको प्रदर्शनले गर्दा आज यो खालको एक्सन पछिको रियाक्सन भने जस्तो यो खालको सिचुएसन आयो पनि भनिरहेछन्, के भन्नुहुन्छ?
यो चाहिँ के भन्दा एउटा कानुन भएको देश हो, हामीले कानुन अनुसार पालना गरेछौँ। हिजो आन्दोलन भनेर त्यस्तो आन्दोलन होइन, बस किन ढिलो भयो भनेर फ्यानहरूले भन्नुभयो, नबुझिदिएर पनि होला। बस चलिरहेछ, हामीले बस चलेपछि शान्तिपूर्ण रूपले सुन्दर हुँदै माइती घरसम्म आन्दोलन लिएर जान हाम्रो त्रिपुरेश्वरनिर र तपाईँको सुन्धाराको बिचमा हाम्रो साथीहरू 10 जनालाई राति 8 बजे समाइयो। जसरी समाइयो र वीर हस्पिटलमा रहेर मेडिकल चेक गरेर 11 बजे छुटाइयो रातिमा। त्यस्तै गरी शान्तिपूर्ण एउटा गृह मन्त्रालयलाई पनि के भन्छु भन्दा पहिला उहाँ पनि हामी जनताले बचाएको उहाँलाई चितवनमा जसरी उहाँलाई एक हिसाबले फसाइयो, मलाई भन्नुभएको थियो हजुर उहाँलाई फसाइयो भनेर हामी जनता नै सपोर्ट गऱ्यो, उहाँलाई निकाल्नेमा जनताकै हात छ।
त्यो अहिलेका गृहमन्त्री रवि लामिछानेको कुरा गर्नुभयो।
त्यस्तै गरी आज सन्दिप लामिछाने जस्तो विश्वलाई चिनाउने नेपालको सन्दिप लामिछानेको देश भनेर जसरी नेपाललाई चिनिन्छ त्यस्तो व्यक्तिलाई जुन हिसाबले फसाइयो, एउटा गृह मन्त्रालयलाई बोल्न त मिल्दैन, पदमा भएको मान्छेले निजी व्यक्तिको हिसाबले बोल्न मिल्दैन, त्यो हामीले बुझ्छौँ। तर एज अ फ्यानहरू यहाँ जसरी शान्तिपूर्ण हिसाबले फ्यानहरू आउनुभएको छ, उहाँहरूलाई पुलिसमाथि पुलिस हाबी भएर लट्ठी चार्जदेखि लिएर शान्तिपूर्ण आन्दोलनमा जसरी विरोध गरियो, हिजो 10 जना समाइयो, यो चाहिँ शान्तिपूर्ण हिसाबले आफूले पनि बुझ्न पर्ने गृह मन्त्रालयले।
हिजो को को पक्राउ परेका छन्?
हाम्रो निकोलसजीदेखि लिएर हरेक अरू व्यक्तिहरू पनि हुनुहुन्छ 10 जना।
ए, डाक्टर निकोलोस फेरि पक्राउ पर्नुभयो, अहिले हिरासतमा हो उहाँ?
हजुर हजुर होइन, राति नै 11 बजे छुट्नुभयो। जसरी राति हाम्रो शान्तिपूर्ण आन्दोलन चाहिँ हाम्रो माइती घरसम्म जाने र त्यहाँ टुङ्गो गराउने भन्ने थियो। जसरी हामी सुन्धारानिर पुग्न लाउँदा त्यहाँनिर हामीलाई रोकेर हाम्रो साथीहरूलाई समाइएर कोहीलाई भागाभाग बनाउने, कोहीलाई लट्ठी चार्जदेखि लिएर भयो। यो चाहिँ एउटा गृह प्रशासन कार्यालयलाई पनि के भन्न चाहन्छौँ भने यो शान्तिपूर्ण उहाँलाई पनि हामी जनताले नै ल्याएको हो। त्यस्तै गरी सन्दिप लामिछाने पनि देशलाई चिनाएको व्यक्ति, हामी जनताको सपोर्ट छ। उहाँलाई जुन हिसाबले फसाइयो र आज न्याय पाउनुहुन्छ र न्याय पाएपछि विश्वकप खेल्नलाई हामी एयरपोर्टसम्म माला लाएर पठाउनेछौँ र हामी अमेरिका जान वेस्ट इन्डिज जान नसके पनि टिभीबाट सन्दिप लामिछानेले बलिङ गरेको हेर्ने चाहना छ सबै नेपालीको। यहाँ आउन नसके पनि अब हर जिल्ला हर ठाउँबाट सन्दिप लामिछानेको सपोर्ट छ सबैको। सन्दिप लामिछाने भनेको एउटा गहना हो, गहनालाई फस्न दिनुहुन्न। अब आउने नयाँ युवा पिँढीहरूलाई पनि के हुन्छ भन्दा एउटा देशलाई चिनाउने व्यक्तिलाई फसाइयो भनेपछि म पनि भोलि त्यही खेलाडी भएर देशलाई चिनाउँछु भनेर जान मलाई पनि फसाइन्छ कि भनेर त्यो डरले पनि खेलाडी ननिक्लिन सक्छ। जसरी फुटबल मासियो नेपालमा त्यस्तै गरी क्रिकेट मासिन लागिएछ। जसरी सागर थापाहरूलाई फसाइयो, उहाँहरू त गल्ती रहेनछ, पछि निर्दोष साबित हुनुभयो, तर 5-6 वर्षपछि निर्दोष साबित भएपछि अर्थ भएन नि। त्यस्तै गरी सन्दिप लामिछानेको पनि 1.5 वर्षसम्म भयो, उहाँको लङ जानु भएन। उहाँको गल्ती छ भने उहाँ आफैले भन्नुभएको छ मेरो गल्ती छ भने मलाई फाँसी दिनु, मलाई 8 वर्षको जेल सजायले हुन्न, मलाई फाँसी दिनु, गल्ती छैन भने मलाई खेल्न दिनु पर्यो भन्ने। हाम्रो पनि क्रिकेट फ्यानहरूको चाहना के हो भन्दा उहाँको गल्ती छ भने चाँडोभन्दा चाँडो न्यायले कानुनअनुसार कारवाही गरोस्, गल्ती छैन भने चाँडो निर्दोष साबित गरेर उहाँलाई विश्वकप खेल्न दिनु पर्यो।
हस् हस्, धन्यवाद। सिस्टर कहाँबाट आउनुभयो?
म भक्तपुर राधे राधेबाट।
ए, भक्तपुर राधे राधेबाट। भनेपछि अहिले सन्दिप लामिछाने र गौशाला 26को मुद्दाको फैसला के हुन्छ भनेर एकदम क्युरियोसिटी भएर यहाँ आइपुग्नु भएको छ।
हजुर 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 हजुर, एकदम एकदम। हामीलाई त अब कतिखेर उसको राम्रो फैसला होस् भनेर हामी वेटिङमा छौँ।
अनि आज यहाँनिर आउनको लागि सुरक्षाकर्मीहरूले निकै टाइट गर्यो भनेर यहाँ आउनेहरूले गुनासो गर्नुभएको छ, तपाईँ कतिको सहज रूपमा आउनुभयो?
होइन, टाइटै थियो, हामी चाहिँ एकछिन भित्र काम छ भनेर आयौँ। तर यस्तो शान्तिपूर्ण आन्दोलन त गर्न दिनुपर्ने हो, यस्तो त गर्न नमिल्ने होइन।
हजुर हजुर।
हामी अब यस्तो बेलामा पनि अब देशले नगरे कहिले गर्ने, हामी जनताले नगरे कहिले गर्ने? यसको देशको गहनालाई यसरी बन्देज बनाएर राखेको छ। भोलि हामी छोरा भएको आमालाई त धेरै गाह्रो भइसक्यो, छोरा जोगाउनै गाह्रो भयो।
ए, अब आमाहरूलाई छोराको पिर, तपाईँको पनि छोरा छन्, पिर लाग्न थालिसक्यो, के हो कसो हो?
धेरै गाह्रो भयो। छ, मेरो नि छोरा छ, लागिसक्यो। अनि गौशाला 26को चाहिँ अनुहार नदेखाउने, अनि सन्दिप लामिछानेको चाहिँ त्यसरी गर्न मिल्छ, अनुहार देखाएर बेइज्जत गर्न मिल्छ। ऊ पनि त मान्छे हो नि, यत्रो देशलाई चिनाएको, देशलाई यत्रो वर्ल्डमै चिनाएको हो नि त सन्दिप लामिछानेले। हाम्रो देशको गहना हो नि ऊ त, देशले पो चिन्न सकेन।
अनि महिलाहरूलाई त फेस देखाउँदाखेरि गाह्रो हुने भयो होइन, उनीहरूलाई चाहिँ भोलि फ्युचरमा चाहिँ धेरै खालका समस्याहरू हुने भयो भन्ने पनि तर्कहरू त हुनसक्छ नि त होइन?
कसरी गाह्रो हुन्छ? नगरकोट होटलमा जान चाहिँ गाह्रो भएन होइन, अर्काको छोराको करियर बिगार्न चाहिँ गाह्रो भएन। त्यस्तो मान्छेले त खुल्लम खुल्ला फेस देखाएर हिँड्नुपर्छ। के सन्दिप लामिछानेको इज्जत उसको चाहिँ इज्जत होइन र? होइन, त्यो त होइन नि, गल्ती गरेपछि देखाउनुपर्छ त्यो त।
ए, तपाईँको धारणा त्यस्तो छ। के लाग्छ तपाईँलाई?
हो, म महिला भएर अब होइन, महिलाको सपोर्ट त गर्नुपर्छ, तर सही कुराको सपोर्ट गर्नुपर्छ।
त्यही त, तपाईँ आफै महिला हुनुहुन्छ,
अनि हो नि, हो नि। अहिले बढी चाहिँ महिलाले पुरुषलाई फसाएको छ क्या धेरै यो देशमा। महिलाको अधिकार भनेर त्यो अधिकार सही ठाउँमा सदुपयोग गर्नुपर्छ, जहाँ पाए त्यही सदुपयोग गरेर भएन। कसैको जिन्दगीको र कसैको छोरालाई रुवाएर होइन, जिन्दगीको गरेर त्यो चाहिँ भएन।
तपाईँ एउटा महिला हुँदा हुँदै पनि यो खालको पीडा महसुस गर्नु भएको छ है?
हजुर, एकदम एकदम।
यो त सन्दिप लामिछानेलाई एकदम धेरै उ गरेकै छ।
महिला हुँदा हुँदै जस्तो हिजोको तुलनामा आज उहाँको पक्षधरहरू पनि कम आएका छन् कि हिजो
अनि आउनै दिएको छैन नि त, यो बाटो यता पनि ब्लक गरेको छ, उता पनि ब्लक गरेको छ। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई लगेर थुनेको छ, अनि कसरी आउने?
पक्राउ पनि परे है,
पक्राउ पनि परेका छन्, अनि त कसरी आउने त? अनि अब भित्रभित्रै के के सेटिङ गर्नुपर्ने होला उनीहरूलाई, के गर्नुपर्ने होला। अहिले अमेरिका गएर खेल्नुपर्ने मान्छे यसरी उसलाई डिप्रेसन भइसक्यो होला बिचरा, कति टेन्सन होला,
गाह्रो छ है।
गाह्रो छ नि। हामी त छोरा
जे होस् तपाईँ अब यहाँ फैसलाको प्रतीक्षामा बसिरहनुहुन्छ न?
हजुर, पछि बसिरहन्छौँ हामी त, अब के हुन्छ भनेर बसिरहन्छौँ नि।
हुन्छ हजुर, धन्यवाद।
हस् हस् हस्।